त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गत शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द भएपछि अन्तर्राष्ट्रिय उडानहरू पनि व्यापक रूपमा कटौती भएका छन्। उडान कटौतीको कारण देखाउँदै विमान कम्पनीहरूले अन्तर्राष्ट्रिय हवाई टिकटको मूल्य अत्याधिक बढाएका छन्, जसको प्रत्यक्ष असर वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूलाई परेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
हवाई टिकटमा कालोबजारी भएको आरोप नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले लगाएको छ। टिकट मूल्यवृद्धिको असर स्वदेशी पर्यटन क्षेत्रमा समेत परेको देखिन्छ। अहिले विदेश जाँदा दोब्बरदेखि तेब्बरसम्म टिकटको मूल्य वृद्धि भएको जनगुनासो छ। ऋण काटेर वैदेशिक रोजगारीमा बाध्य श्रमिक मूल्य वृद्धिका कारण थप मार्कामा परेका छन्। तथ्याङ्क अनुसार दैनिक 1500 बढी नेपाली विदेशिने गरेका छन्। सबै रोजगारदाताले फ्री भिसा फ्री टिकट लागू नगर्दा धेरैजसो श्रमिक हवाई भाडा वृद्धिको मारमा परेका हुन्। टिकटको मूल्य अत्याधिक बढ्दा रोजगारदाताले श्रमिक नै नलैजाने जोखिम पनि बढेको छ। सीमित एयरलाइन्सको मिलेमतोमा कृत्रिम अभाव सृजना गरी कालोबजारी मार्फत अस्वाभाविक रूपमा टिकटको मूल्य वृद्धि गरेको नेपाल वैदेशिक रोजगार सङ्घको आशंका छ। यति मात्र होइन, टिकटको अत्याधिक मूल्य वृद्धि भएपछि धेरैले उडानको मिति समेत सारेका छन्। कतिपयले लिइसकेको टिकटबाट पनि उडान नपाएको गुनासो गरेका छन्।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
यति बेला नेपालमा पर्यटन व्यवसाय फस्टाउने मुख्य सिजन पनि हो। यही समय उडान कटौतीको बहानामा एयरलाइन्स कम्पनीहरूले मूल्य बढाउँदा पर्यटन व्यवसायमा पनि नकारात्मक असर पर्ने जोखिम बढेको छ। यसमा विमान कम्पनीहरूको बदमासी हुन सक्ने व्यवसायीको आशंका छ। भाडामा अस्वाभाविक रूपमा अत्याधिक वृद्धि भएपछि नियमन गर्न खबरदारी समेत गरिएको छ। यस्तो गुनासो आएपछि सरकारले समाधान गर्न छलफल सुरु गरिसकेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।